विज्ञान र प्रविधिको विकाससँगै आधुनिक प्रविधिको विकासले पुराना र ऐतिहासिक कला शैली र प्रविधि हराउँदै गएका छन्। मुस्किलले भेटिने पुराना र ऐतिहासिक कला शैली र प्रविधि अहिलेका युवा पुस्तालाई चिनाउन र पर्यटक भित्र्याउनका लागि अर्घाखाँची जिल्लामा वैकुण्ठपुरी सङ्ग्रहालय गतिलो माध्यम बन्दै गएको छ।
लोप हुन लागेका कला, संस्कृति, पुरातात्विक वस्तु र ऐतिहासिक संरचना जोगाउन ज्येष्ठ नागरिक समाज अर्घाखाँचीले प्रदेश सरकारको सहयोगमा वैकुण्ठपुरी सङ्ग्रहालयको स्थापना गरेको छ। सन्धिखर्क नगरपालिकाको वडा नम्बर 4 वाङ्लामा स्थापना भएको वैकुण्ठपुरी सङ्ग्रहालयमा लोप हुने अवस्थामा पुगेका पुराना भाँडाकुँडा र हजुरबुवा आमा र बाबु बाजेले प्रयोग गर्ने सामानहरू राखिएको छ। पहिले जिजु बाजेले प्रयोग गरेका तर अहिलेका पुस्ताले नदेखेका सामग्रीहरू कपडा राख्ने काठको मध्युस, घिउ राख्ने हर्पे, तेल राख्ने चौठी, मोही पार्ने काठको ठेको, मदानी, दही जमाउने काठको आरी, ओखल, तेल पेल्ने काठको कोल जातो, विभिन्न प्रजातिका बिरुवाहरू राखिएको छ। यसको अवलोकनका लागि दैनिक 100 बढी मानिसहरू आउने गर्दछन्।
यो पुर्खाहरूले आफ्नो सिप र ज्ञानबाट बनाएका र प्रयोग गरेका र हाल आएर प्रयोगविहीन भएको अवस्थामा रहेका वस्तुहरूलाई सङ्कलन गरेर भावी पुस्तामा यो पुरानो सिपको ज्ञानको हस्तान्तरण होस्, याद होस्, उनीहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले मैले सबै पुराना प्रयोगमा ल्याइएका चिज जति अहिले प्रयोगविहीन चिज जतिलाई सङ्कलन गरेर सङ्ग्रहालयको रूप दिएको।
वैकुण्ठपुरी सङ्ग्रहालय अवलोकन गर्नका लागि विभिन्न ठाउँबाट आन्तरिक र बाह्य पर्यटक पनि आउन थालेका छन्। पछिल्लो समय जिल्लामा आउने नयाँ कर्मचारी घुम्नका लागि यस ठाउँमा जाने र फोटो समेत खिचाउने गरेका छन्, जसले यसको महत्त्व झन बढ्दै गएको छ। लोप हुन लागेका ऐतिहासिक संरचनाको संरक्षण गर्न स्थानीय सरकारले कुनै योजना नबनाउँदा बाबु बाजुले प्रयोग गर्दै आएका पुराना संरचना लोप हुने अवस्थामा पुगेका हुन्। यता सन्धिखर्क नगरपालिकाले वैकुण्ठपुरी सङ्ग्रहालयको संरक्षणमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
विकास र समृद्धिको लागि नगरपालिकाले एउटा मास्टर प्लान बनाएर अगाडि बढ्दैछ र त्यस्ता पूर्वाधारहरू, ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने काममा हामी केन्द्रित भएर लागेका छौँ। त्यही क्रममा हामी वैकुण्ठपुरी सङ्ग्रहालयको व्यवस्थापनको लागि विशेष गरी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँग सहकार्य गरेर त्यस वैकुण्ठपुरी सङ्ग्रहालयमा बजेट व्यवस्थापन गर्नको लागि पहल गरेका थियौँ, जसको उद्घाटन पनि सामाजिक विकास मन्त्री सुदर्शन बरालजी आएर गर्नुभएको थियो र सन्धिखर्क नगरपालिकाको तर्फबाट त्यसलाई त्यहाँ के कसो गर्न सकिन्छ, त्यसको पूर्वाधार निर्माणको लागि र त्यसको प्रचार प्रसार गरी त्यसलाई अझ उचाइमा उठाउनको लागि नगरपालिकाले आर्थिक तथा प्रशासनिक लगायत समष्टिगत क्षेत्रमा त्यो वैकुण्ठपुरी सङ्ग्रहालयलाई सहयोग गर्ने तर्फबाट प्रतिबद्धता पनि छ, नगरपालिका तर्फबाट प्रतिबद्धता छ। हामीले नगरपालिकाभित्रका 62 वडामा रहेका, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 62 वडामा रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने हाम्रो दायित्व र त्यो दायित्वलाई हामी निकै जिम्मेवारीपूर्वक ग्रहण गरेका छौँ र तद्बमोजिम वैकुण्ठपुरी सङ्ग्रहालयको व्यवस्थापनको लागि पूर्ण रूपले सहयोग गर्ने प्रतिबद्धता समेत।
सङ्ग्रहालयको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले केही महिना अगाडि मात्र उद्घाटन गर्नुभएको थियो। कतै कतै मुस्किलले भेटिने यस्ता परम्परागत पुराना संरचना देशकै सम्पत्ति हुन्। यस्ता पुराना वस्तु नयाँ पुस्तालाई चिनाउनु जरुरी छ। त्यसैले स्थानीय तहले पनि यस्ता परम्परागत संरचना र ऐतिहासिक कला संस्कृतिको संरक्षणमा ध्यान दिन जरुरी छ। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भूषालको रिपोर्ट।